हामीसँग छ, अरू कोहीसँग छैन नि। बुद्ध त हामीसँग हो नि, अरू कसैसँग छैन। तर पनि विकासका सन्दर्भमा यस्ता बहसहरू, छलफलहरू हुन्छन्, तर राष्ट्रको एउटा मिसन हुन्छ, त्यो मिसनमा हामी जानुपर्छ। त्यो मिसनमा जाँदा आम मानिसहरूलाई पनि सकेसम्म कन्भिन्स गरेर लिएर जाने हो। कन्भिन्स गर्न सकिएन भने छोडेर पनि जानुपर्छ। हामी अब लुम्बिनीका विभिन्न ठाउँहरूलाई पनि एकअर्कासँग पर्यटकीय हिसाबले त्यसलाई जोड्नुपर्छ भनिरहेका छौँ। भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा छौँ। भिजिट नेपाल 2020 भनिरहँदा हामीले के सोचिरहेका छौँ भने 20 लाख पर्यटक ल्याउने त्यो सोचेकै छौँ, पर्यटकको बसाइ लम्ब्याउँ त्यो सोचेकै छौँ, पर्यटकहरूले यहाँ नेपालमा खर्च गर्न सक्ने क्षमता बढ्नु पर्यो त्यो पनि हामीले सोचेकै छौँ। साथै पर्यटन प्रवर्धनबाट नेपालमा नयाँ रोजगारीहरू, युवाहरूको लागि नयाँ चाहिँ कामका क्षेत्रहरू पनि सिर्जना हुन्, त्यो पनि हामीले सोचेकै छौँ। साथै नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रले महत्त्वपूर्ण योगदान दियोस्। आज झन्डै 3% जिडिपीमा यसको योगदान छ। कमसेकम पनि यो 10% भन्दा माथि पुर्याउँ आउने 5 वर्षभित्र भन्ने लक्ष्य पनि छन्। यी सबै कुराको साथसाथै 2020ले नेपालमा स्थापित भएका पर्यटकीय गन्तव्यलाई मात्रै यसले समेट्दैन, यसले नयाँ गन्तव्यहरूको खोजी गरेका छौँ, जुन हामीसँग अथाह धेरै सम्भावना भएका नयाँ नयाँ गन्तव्यहरू छन्। प्राकृतिक हिसाबले होलान्, सांस्कृतिक र अरू ऐतिहासिक रूपमा पनि होलान्। त्यसकारण हामी बुद्ध नेपालमा जन्मिनुभयो र विश्वभरिलाई एउटा सन्देश दिनुभयो भन्ने जुन गर्व हामीले गरेका छौँ, त्यो सिलसिला कसरी अगाडि आयो र विश्वमा बुद्धका सन्देशहरू कसरी प्रचारित भए। आजको जस्तो रेडियो थिएन, आजको जस्तो टेलिभिजनहरू थिएनन्, आजका जस्ता चाहिँ सञ्चार माध्यमहरू थिएनन्। मान्छेले नै बोकेरै जानु पर्थ्यो, मान्छेले हिँडेरै जानु पर्थ्यो, मान्छेले नै ती बुद्धि ज्ञानहरू चाहिँ प्रसार गर्नु पर्थ्यो। त्यस्तो एउटा ऐतिहासिक कालको कुरालाई फेरि एकपटक स्मरण गर्न आजको कार्यक्रमले हामीलाई सहयोग पुर्याएको छ। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ कि 2020मा हामी नयाँ गन्तव्यहरू पनि स्थापित गर्न खोजिरहेका छौँ र साथै मैले यो मन्त्रालयमा आइसकेपछि 3-4 महिनाको अवधिमा जे बुझेँ, यसबाट म एउटा के धारणामा पुगिरहेको छु भने नेपालमा कुनै खास एउटा साललाई, एउटा वर्षलाई भ्रमण वर्ष भनेर चाहिँ भन्ने, भिजिट नेपाल भनेको छ अथवा टुरिज्म इयर भनेको छ अथवा केही भनेको छौँ, त्यसपछि त्यसको फलोअप नहुने यो खालको समस्या हाम्रोमा छ। त्यसैले मैले यहाँ आएर जति बुझेँ त्यसपछि म एउटा के निष्कर्षमा पुगेको छु भने अब हामी कमसेकम पनि 10 वर्ष नेपालको पर्यटन प्रवर्धनको एउटा दशकको रूपमा घोषणा गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने मात्रै हामीले यी यावत कामहरू गर्न सक्छौँ र यो काम हामीले गर्नै पर्छ। किनभने पर्यटकहरू पटक पटक किन आउँछन् त भन्दा नयाँ नयाँ ठाउँ, नयाँ नयाँ चिजहरू हेर्न आउँछन्। एकदमै केही न केही त रेकर्ड राखौँ भन्नेहरू पटक पटक सगरमाथा चढ्न आउँछन्, त्यो बेग्लै कुरा हो। तर सामान्यतः एकपटक चढेको मान्छे फेरि आउँदैन, एकपटक गएको ठाउँमा सामान्यतः गइँदैन, यति बढी आकर्षक रहेछ भने बेग्लै कुरा हो। त्यसो हुनाले हामीले पर्यटनको क्षेत्रबाट हेर्दा हाम्रो च्यालेन्ज के छ भने हामीले नयाँ ठाउँहरू सिर्जना गर्नै पर्छ, नयाँ पर्यटकीय गन्तव्यहरू बनाउनै पर्छ, चाहे त्यो प्राकृतिक रूपमा होस्, चाहे हाम्रा भएका सांस्कृतिक पक्षहरूलाई माथि ल्याएर होस्। त्यस्तो भएन भने एउटा निश्चित समयपछि हाम्रो पर्यटन क्षेत्र अझै कमजोर भएर जाने खतरा चाहिँ हुन्छ। त्यसकारणले कि त नयाँ प्रोडक्टहरू पनि हामीले बनाउँ, मानिसहरू बालबच्चादेखि वृद्धसम्म जाने ठाउँहरू हामीसँग छैनन्, खुल्ला ठाउँहरू छैनन्, त्यस्ता चाहिँ पार्कहरू, त्यस्ता म्युजियमहरू, त्यस्ता ऐतिहासिक ठाउँहरू जहाँ मास स्केलमा पर्यटनहरूको आवत जावत हुन्छ। पर्यटकहरू आज हेर्ने हो भने केही साहसिक पर्यटकहरू थोरै आउँछन्, अन्य केही विषयगत अवस्थामा केही आउँछन्, तर चाहिँ मास स्केलको पर्यटन नेपालमा त्यति छैन। त्यसैले त्यसले एकातिर आन्तरिक पर्यटनको पनि विकास गर्छ, साथै अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि त्यसले आकर्षण गर्छ। त्यस्तो कुरा पनि हामीले सोचिरहेका छौँ। त यही सिलसिलामा जसरी गुरु रिम्पोछेले नेपालबाट यात्रा गर्नुभयो र नेपालका विभिन्न ठाउँहरू हुँदै पूर्वको तिप्तला पासबाट तिब्बतसम्म जानुभयो, चीनका विभिन्न, आजको चीनका विभिन्न ठाउँहरू जानुभयो तिब्बतका, र त्यहाँ आफ्ना ज्ञानहरू, आफूले पाएका अनुभवहरू त्यहाँ चाहिँ उहाँले विस्तार गर्नुभयो र त्यो सम्बन्ध आज पनि हामी बिचमा कायम नै छ। त्यसकारणले पटक पटक उठिरहेको छ यो चाहिँ Buddha circuit, Ramayana circuit, Shivshakti circuit लगायतका विभिन्न कन्सेप्टहरूमा आज यो दक्षिण एसिया र विशेष गरी हाम्रो नेपाल भारतका बिचमा यस्ता छलफलहरू पनि भइरहेका छन्। अध्ययनले यो सर्किटमा कुनै रामायण सर्किटमा बङ्गलादेश पनि समावेश हुने देखिन्छ, बुद्ध सर्किटमा तक्षशिला लगायतका क्षेत्रले पाकिस्तान पनि त्यसमा समावेश हुने देखिन्छ। त्यसैले यी दक्षिण एसिया एकअर्कासँग चाहिँ कनेक्ट हुने साथै यसले एसियाका अन्य भूभागहरूलाई पनि सँगसँगै आफ्नो प्रभावमा लिन सक्ने देखिन्छ यो धार्मिक सांस्कृतिक सर्किटहरूले। किनभने हामी जब बुद्धको कुरा गर्छौँ भने त्यहाँ जापान पनि जोडिएला, त्यहाँ चाहिँ भियतनाम पनि जोडिएला, चीन पनि जोडिएला, थाइल्यान्ड, श्रीलङ्का चाहिँ म्यानमार लगायतका देशहरू त जोडिने नै भयो। त्यसकारणले हामी अब एउटा नेपालमा एउटा दुर्भाग्यवश के छ भने धेरै कम अनुसन्धानहरू छन्, रिसर्चहरू छन्। झन् पर्यटन क्षेत्रमा अनुसन्धानमूलक सामग्रीहरू चाहिँ असाध्यै कम छन्। के आधारमा हामी योजना बनाउँछौँ, त्यसको अनुसन्धान के छ, रिसर्च पेपर के छ, जसले हामीलाई योजना बनाउन, कार्यान्वयन गर्नको निम्ति, कार्यक्रम बनाउनका निम्ति सपोर्ट गरोस्।
एकछिन सकिन प्रोग्राम सकिन लाग्यो एकछिनमा।
त्यस्ता अनुसन्धानमूलक खोज र दस्तावेजहरू असाध्यै कम छन्। त्यसकारणले मैले आउने सालको नीति कार्यक्रम बजेटमा यो पर्यटन क्षेत्रसँग सम्बन्धित अनुसन्धानमूलक कुनै कामहरू गर्नका निम्ति कुनै संस्थालाई जिम्मा दिनु पर्ला भन्ने सोचाइ बनाइरहेको छु। त्यो भयो भने हाम्रो चाहिँ मजाले लाग्ने भने 2-4 वर्षमा केही विषयहरू छुट्याएर चाहिँ अनुसन्धान गर्ने हो भने 2-4 वर्षमा राम्रो चाहिँ अनुसन्धानका रिसर्च पेपरहरू निस्किन सक्छन्। त्यस आधारमा अनि हामी योजना बनाउन सक्छौँ। त्यसैले मैले 10 वर्ष भनिरहेको छु यी सबै काम गर्नको निम्ति। 10 वर्षमा कमसेकम हामी पूर्वाधारको क्षेत्रमा एउटा फड्को मार्छौँ। खास गरिकन पर्यटक आउने भनिसकेपछि हामीसँग चाहिँ सुविधा सम्पन्न विमानस्थल चाहियो, सुविधा सम्पन्न बाटोघाटोहरू चाहियो, हामीसँग पर्याप्त चाहिँ अन्तर्राष्ट्रिय कनेक्टिभिटीहरू चाहियो। आजको मात्रै कनेक्टिभिटीले 20 लाखलाई पनि गाह्रो भइरहेको छ, किनभने काठमाडौँ विमानस्थलमा दैनिक 50-60वटा फ्लाइट आउँछन्, इन्टरनेसनल फ्लाइटहरू। त्यति मात्रै फ्लाइटले हामीलाई 20 लाखको लक्ष्य पनि पुग्न गाह्रो हुन्छ, अझै अझै थपिनुपर्छ। तर थप्ने ठाउँ त्यहाँ छैन, कन्जस्टेड भइरहेको छ। त्यसकारण नयाँ एयरपोर्ट बनाउँ निजगढमा, निर्विकल्प छ। बसहरू अलिअलि भइ नै हाल्छन्, विकासमा बस हुन्छ नै। थ्री गर्जेज भन्ने ठुलो 22,000 मेगावाटको प्रोजेक्ट बनाउँदा चाइनाले पृथ्वी नै ढल्काइदियो पनि भनेको थिए विद्वानहरूले, यस्तो भनि नै रहनुहुन्छ। त्यो पनि हामी सुन्नै पर्यो, सुन्छौँ होइन, त्यसमा पनि हामी छलफल गर्दै जाउँला, त्यो नगर्ने होइन, गरौँला। तर पनि विकासका सन्दर्भमा यस्ता बहसहरू छलफलहरू हुन्छन्, तर राष्ट्रको एउटा मिसन हुन्छ, त्यो मिसनमा हामी जानुपर्छ। त्यो मिसनमा जाँदा आम मानिसहरूलाई पनि सकेसम्म कन्भिन्स गरेर लिएर जाने हो, कन्भिन्स गर्न सकिएन भने छोडेर पनि जानुपर्छ, त्योभन्दा अर्को विकल्प हामीसँग हुँदैन। किनभने यो पूर्वाधारहरू बनाउने लगायतका सबै काममा 10 वर्ष हामीलाई लाग्ला राम्रोसितले भन्ने मलाई लाग्छ। र त्यही क्रममा नै हाम्रा एउटा यस्ता चाहिँ सांस्कृतिक र ऐतिहासिक स्थलहरूलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा साथै एकअर्कासँग लिङ्क गरेर एउटा चाहिँ त्यो ट्रेलको रूपमा विकास गर्न सकिन्छ। मैले रमेश सरलाई अघि बसेको बेला भनिरहेको थिएँ, यसलाई हामी अर्को एउटा अभियानमा पनि छौँ, ग्रेट हिमालयन ट्रेल। यो चाहिँ नि हिमाली क्षेत्रको पदमार्गको रूपमा विकास गर्ने। यो झन्डै 140 दिन जतिको ग्रेट हिमालयन ट्रेल छ। हामी पद्मसम्भव ट्रेललाई ग्रेट हिमालयन ट्रेलसँग पनि जोड्न सक्छौँ, है, पूर्व पश्चिम। त्यस्तै अरू विभिन्न रुटहरूसँग हामी जोड्न सक्छौँ। यो ज्यादै एउटा ऐतिहासिक रुटको रूपमा विकास हुन सक्छ। त्यस कारणले हामी आउने सालमा, आउने वर्षहरूमा यी विभिन्न ऐतिहासिक रुटहरूको बारेमा एउटा अनुसन्धान गरौँ र यसलाई नेपाल सरकारले पर्यटकीय ट्रेलको रूपमा विकास गर्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसमा थुप्रै अन्तर्राष्ट्रिय हाम्रा सहयोगी संस्थाहरू, देशहरूले पनि चासो देखाउनु भएको छ। ग्रेट हिमालयन ट्रेलमा पनि हाम्रा अन्तर्राष्ट्रिय लगानीकर्ता मित्रहरूले, हाम्रा सहयोगी संस्थाहरूले चासो देखाउनु भएको छ र यस्ता ऐतिहासिक ट्रेलहरूमा पनि उहाँहरूले चासो देखाउनुहुन्छ। त्यस्तै हामी अलिकति ग्रेटर लुम्बिनीको कन्सेप्टमा पनि जाँदैछौँ। किन्जो टाँगेले जुन मास्टर प्लान बनाउनु भयो लुम्बिनीमा, त्यसलाई आधार मान्दै अन्य विभिन्न विद्वानहरूका पनि सुझावहरू त्यहाँ छन्। प्रोफेसर क्वाक लगायत विभिन्न विद्वानहरूले आफ्नो प्रस्तुति त्यहाँ गर्नुभएको छ। त्यसलाई पनि ध्यान दिँदै हामी अब लुम्बिनीका विभिन्न ठाउँहरूलाई पनि एकअर्कासँग पर्यटकीय हिसाबले त्यसलाई जोड्नुपर्छ भनिरहेका छौँ। लुम्बिनी जो हामी मायादेवी मन्दिर भन्छौँ, रामग्राम छ जहाँ चाहिँ बुद्धको एकमात्र अस्तु भएको ठाउँ हो, देवदह छ जसलाई हामीले चाहिँ बुद्धको माउली ठाउँ भनिरहेका छौँ, तिलोराकोट पनि उता दरबार छ र त्यस बिचमा अरू थुप्रै सानातिना ठाउँहरू पनि छन्। ती सबैलाई पनि एकअर्कासँग जोड्नु पर्यो भनेर अहिले मैले त्यहाँको सम्बन्धित निकायलाई त्यो सहितको एउटा मास्टर प्लान ल्याउनुहोस् भनेको छु। त्यसो हुँदा लुम्बिनी भ्रमण गर्न आउने मानिसहरू मायादेवीमा एकछिन दर्शन गर्ने, 2-3 घन्टा घुम्ने र जाने जुन अहिलेको स्थिति छ त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। कमसेकम ती ठाउँमा आकर्षक फुड ट्रेलहरू बनाउँ, ती ठाउँमा चाहिँ नि एउटा चाहिँ वातावरण मैत्री भेहिकलहरू राखौँ र उहाँहरूलाई ती सबै ठाउँहरू घुम्नको निम्ति सहज बनाउने हो भने 3 दिनदेखि 7 दिनसम्म लुम्बिनीमै पर्यटक बस्ने सम्भावना चाहिँ छ। र यसरी यी ट्रेलहरू पनि, पद्मसम्भवका ट्रेलहरू पनि हामीले बनाउँदै गयौँ, रामायण सर्किटहरू बनाउँदै गयौँ। मैले प्रदेश नम्बर 2 को मुख्यमन्त्रीजीसँग अस्ति भनेको छु, यो प्रदेश नम्बर 2 को मुख्य पर्यटकीय शक्ति, यसको चाहिँ सम्भावना भनेको सांस्कृतिक पर्यटन नै हो। सप्तरीको छिन्नमस्तादेखि जनकपुर हुँदै यता तपाईँको चाहिँ बाह्र पर्साको गढीमाई र सिमरनगढसम्मका एरियामा यदि त्यसलाई एक अर्कासँग जोडिएन भने ती चाहिँ माथि आउन सक्दैनन्। सहलेस छ त्यहाँ लगायतका थुप्रै थुप्रै सांस्कृतिक ऐतिहासिक ठाउँहरू छन्, त्यसलाई पर्यटकीय हिसाबले जोड्नु पर्यो। जसरी हामी चार धाम जाने भनेपछि सबै धाम घुम्न हिँड्छौँ, त्यस्तै प्रदेश नम्बर 2 मा मध्य तराईमा आइसकेपछि कमसेकम यी 5-7वटा स्पटहरू ऊ घुम्यो भने आज 2 घन्टामा ऊ जानकी मन्दिर दर्शन गरेर हिँड्थ्यो भने एक दिन बस्ला बढी, होइन? त्यसले हामीलाई चाहिँ आर्थिक हिसाबले धेरै ठुलो फाइदा हुन्छ। पश्चिमतिर पनि हाम्रा यस्ता ट्रेलहरू छन्, खास गरी सिल्क रोड जो चाहिँ नि मेरो विचारमा यो दार्चुला टिङ्कर हुँदै नै निस्किने रोड हो। त्यसपछि हामीसँग मान सरोवर कैलाश जाने नेपाली ट्रेलहरू छन्। ती ट्रेलहरूलाई विकास गर्नुपर्ने छ र यी सबै कामहरू हामी योजनाबद्ध ढङ्गले अगाडि बढाउँछौँ। र आजको छलफलले यो कुरालाई एउटा थप बल प्रदान गरेको छ कि हामीले सांस्कृतिक ट्रेलहरू, सांस्कृतिक पर्यटकीय क्षेत्रहरूको विकास गर्नुपर्ने जो हामीसँग छ, अरू कोहीसँग छैन नि, बुद्ध त हामीसँग हो नि, अरू कसैसँग छैन भने चाहिँ जो हामीसँग छ भने चाहिँ त्यसलाई भरपुर ढङ्गले बाहिर ल्याउने, त्यसबाट मुलुकले आर्थिक हिसाबले फाइदा लिने, त्यसको जगेर्ना गर्ने, त्यसको चाहिँ सभ्यता संस्कृतिको रक्षा गर्ने, यो काम सरकारको काम हो। हामीले यो गर्नुपर्छ। तर त्यो मन्त्रालयको एउटा मन्त्री हुनुको नाताले म फेरि एकपटक यो कार्यक्रम आयोजनाको निम्ति बारबारा फाउन्डेसनलाई धन्यवाद भन्न चाहन्छु र यहाँबाट निकालिएको निष्कर्षहरू हामीलाई यहाँहरूले फिडब्याकको रूपमा पठाइदिनुहोस्। पछि कुनै एउटा एक्सपर्ट टिम बनाएर, विज्ञहरूको टिम बनाएर यसलाई चाहिँ साँच्चै अगाडि बढाउने सन्दर्भमा यहाँहरूसँग फेरि हामी बसेर विज्ञहरूको टिम बनाएर अगाडि बढ्न सक्छौँ। त्यो अनुसार सरकारले यसमा लगानी गर्छ, त्यो अनुसार भोलि अन्तर्राष्ट्रिय क्षेत्र पनि यसमा आकर्षित भएर लगानी गर्न आउला र यसलाई एउटा राम्रो प्रोजेक्टको रूपमा अगाडि बढाउँ, मेरो शुभकामना छ। फेरि एकपटक यो कार्यक्रमको निम्ति धन्यवाद भन्न चाहन्छु। हाम्रो म्याडमको सरको कुरा मैले सुन्नु पर्थ्यो, तर यस्तै अब मन्त्री भएपछि अब कता कता सोह्र श्राद्धको बाहुन जस्तो हुँदो रहेछ, सबैतिर अलिअलि अलिअलि गर्दै हिँड्नु पर्यो र त्यस्तै त्यस्तै भयो। त्यसैले त्यसमा सरले म्याडमले क्षमा गर्नुहुनेछ। फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। नमस्कार।
Originally trained with a master's degree with distinction and gold medal in Nepalese history, culture, and archaeological studies from Tribhuvan University, Dr. Dhungel also holds several other master's degrees with excellence, including one in history from George Mason University, Virginia, in sociology from Columbia University, USA. For his outstanding academic records, Professor Dhungel is awarded with various national and international honors, recognitions, fellowships, and scholarships. There are about 9 publications in book form to his credit by Dr. Dhungel, among some of which are like Economic History of Ancient Nepal, Home of Spiritual Pilgrimage in the Nepal Himalayas, to name a few. His publications, The Lost Heritage, Hindu and Buddhist Arts of Nepal, in the Metropolitan Museum of Art, New York City, is something noteworthy. Besides, there are over 300 research and general articles related to culture, heritage, and religious, historical, socio-political, published to his credit in national and international papers and journals. Professor Dhungel's expertise in Tibetan language and cultures and Buddhist studies is widely acknowledged. Recognized as among a very few of the distinguished scholars of Nepal, he taught graduate students and worked as a senior researcher and professor at Tribhuvan University. He is also working as Senate member and executive chairman and teaching faculty of Lumbini College of Buddhism and Himalayan Studies, located at Taragaon. Between 2003 and 8, Professor Dhungel was on deputation at the School of Oriental and African Studies, SOAS, University of London, as a research fellow. He taught the graduate course of Scripts and Classical Languages of South Asia at the Institute of English Studies. I think it's worth listening to this man's biodata. I mean, I thought I read it over and over again. I thought this is such a rich biodata. So I'm tempted to read it all out for the information of the audience sitting here, because I've read very few biodatas with such a lot of information. He taught the graduate courses of Scripts and Classical Languages of South Asia at the Institute of English Studies, University of London. And Professor Dhungel was a Rotary International Graduate Scholar at George Mason University, Virginia, USA, and a Presidential Fellow at Columbia University, New York. Besides the SOAS and Institute of English Studies, he has also lectured at University of Copenhagen, Denmark, Uppsala University, Sweden, University of Heidelberg, Germany, Leipzig University, Germany, University of Leiden, Netherlands, and CNRS, France. Similarly, in USA, he has lectured at Cornell University, New York Harvard University, Massachusetts, New York and Harvard University, Massachusetts. In China, Beijing University, he has lectured at the Royal Asiatic Society, London, UK, Asiatic Society, Calcutta, National Library, Calcutta, and various other places. He has been interviewed by various national and international radio and TV channels, including US-based Channel 4 and BBC World Service, on several occasions for his expertise and understanding of Nepali politics, cultures, and society. He has contributed in several leading encyclopedias such as World Book of Encyclopedia, USA, etc. Professor Dhungel's contributions during and after the People's Uprising of 1990 and 2006 in Nepal have been distinctly acknowledged. In the years 2011 to 12, the government of Nepal appointed him to the position of member of State Restructuring High-Level Commission, in which he strictly stood against the concept of ethnic-based federalism in Nepal. Professor
भन्दा उताको काँक्रे विहार हुँदै तपाईँको चाहिँ नि यो दाङ भ्यालीबाट जोडिँदै जाने ठाउँ चाहिँ त्यो एकदम बहुत प्रचलित पश्चिम तिब्बतमा रिभाइटलाइजेसन बुद्ध धर्मको पुनरुत्थानको क्रममा अतिशा दीपङ्कर गएर बसेको, अहिले म फेरि त्यो चर्चा गर्छु, त्यो ठाउँ पुग्ने रुट थियो। प्राचीन कालमा पनि खोजार यो चाहिँ नि हामी अहिले खोजर्ना सांस्कृतिक रिलिजियस सर्किट इन्टरनेसनल हुनसक्छ, हाम्रो नेसनल भित्रको पनि हुनसक्छ, टिबेट नेपालको बिचमा हुनसक्छ, नेपाल टिबेट चाइना इन्डिया जोडिने हुनसक्छ, विभिन्न किसिमका सर्किट। तर त्यसमा हामीलाई अध्ययनको आवश्यकता पर्छ र हामी शान्तरक्षितले कुन रुट लिएका थिए, मञ्जुश्रीले कुन रुट लिएका थिए, पद्मसम्भवले कुन रुट कसरी गएका थिए, त्यस आधारमा सांस्कृतिक र स्पिरिचुअल सर्किटको निर्माण गर्न सक्छौँ, जसमा मान्छेलाई मोटिभेट गरेर ती ठाउँमा पर्यटन तीर्थयात्राको लागि त्यो चाहिँ नि त्यो पिलग्रिमेज टुरिज्मको रूपमा डेभलप गर्न सक्छौँ, जसको सङ्ख्या अरू चिजभन्दा बढी हुनसक्छ। त्यसो हुनाले नर्थ साउथ एन्सियन्ट रुट्समा अब कुन थियो त, यसले जिज्ञासा बढायो। अब नर्थ साउथ त्यो रुटमा Nepal north route connecting China, Tibet and India through north western Himalayan region, लुम्बिनीपट्टिबाट जाने, उता हाम्रो यो चाहिँ नि सबभन्दा सुदूर पश्चिमबाट यारी भन्ज्याङ द ब्यास हुँदै, अब अहिले विवादको क्षेत्र झन्डै झन्डै छ नि, त्यहाँ चाहिँ नि लिम्पिया धुरा कुरा नगरौँ, टिङ्करकै मात्रै कुरा गरे पनि अब चाहिँ नि त्यहाँ त्यो क्षेत्र त्यो रुट ज्यादै प्रसिद्ध रुट थियो, ज्यादै प्रसिद्ध रुट। र अर्को प्रसिद्ध रुट थियो काठमाडौँ भ्याली भएर जाने, काठमाडौँ भ्याली। तर अहिले सिल्क रुटको कुरा गर्दा साथीहरू सेन्टिमेन्टल हुनुहुन्छ, कहिलेकाहीँ किताब हामी जलाइदिन्छौँ, शास्त्रीय धोमङ जलाउँछौँ, घेतोङपा जलाउँछौँ, संस्कृतका जलाउँछौँ, तिब्बती भाषामा बसेका जलाउँछौँ, अनि बाहिर के भन्छौँ, हामी केही पनि जान्दैनौँ भनेर, जान्ने चिजका सामग्री त जलाइदिन्छौँ। त्यसो हुनाले